नमस्कार, कार्यक्रम निर्माण सरकारमा स्वागत छ। म आशुतोष अर्याल। हामीले यस कार्यक्रममा नेपालको निर्माण क्षेत्रको अवस्थाको बारेमा छलफल गर्दै आइरहेका छौँ। आज हामी नेपालको पूर्वाधारमा विशेष महत्त्व रहेको सडक निर्माणमा चाहिँ सडक विभागले के कस्ता कामहरू गरिराखेको छ, राष्ट्रिय राजमार्गहरू निर्माणाधीन अवस्थामा रहेको छ भने किन समयमा निर्माण सम्पन्न गर्न सकिराखेका छैनौँ, देशभरका राष्ट्रिय राजमार्गहरू स्तर उन्नति हुँदै गर्दा आम रूपमा सर्वसाधारणले शास्ति बेहोर्दै आइरहेका छन्। यी शास्तिहरूलाई चाहिँ कम गर्न सडक विभागले कस्तो रणनीति बनाइराखेको छ, यिनै विषयमा छलफल गर्न सडक विभागका महानिर्देशक रामहरि पोखरेल हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद, नमस्कार।
अब सडक विभाग मातहत राष्ट्रिय राजमार्गहरू निर्माणाधीन अवस्थामा छन्, मुख्य राजमार्गहरू देशका लाइफलाइन सडकहरू चाहिँ निर्माणाधीन अवस्थामा छन् होइन, यहाँहरूले स्तर उन्नति गरिराख्नु भएको छ। तर वर्षौँदेखि यो सडकहरू चाहिँ किन यो सम्पन्न हुन सकेन, किन समयमा हामीले बनाउन सकेनौँ?
अब हामीले अलिकति सबै राजमार्गको विस्तार चाहिँ अहिले 5-6 वर्षदेखि चाहिँ एकैचोटि सुरु भएको छ। त्यसले गर्दा पनि अलि समस्या देखिएको छ। एउटा चाहिँ सम्पन्न भएपछि अर्को सुरु गर्नु पाएको भए यस्तो देखिँदैन थियो होला। अब यो फन्डिङ एजेन्सीहरू फरक फरक हुने र उनीहरूको पनि सेड्युल मेट गर्नुपर्ने, त्यो कारणले गर्दाखेरि हाम्रो एकैचोटि निर्माण सुरु भए। हाम्रो विशेष गरी सुरुवातको चरणमा चाहिँ जुन लोन एग्रिमेन्टहरू भयो त्यतिखेर तत्काल एग्रिमेन्ट हुन साथै यो कोभिडको समस्या आयो। त्यसले गर्दा 2-3 वर्षसम्म 19देखि 22सम्म चाहिँ धेरै योजनाहरू धकेलिए। त्यसैको इफेक्ट चाहिँ पछिसम्म पर्न गयो। त्यो लगायत अन्य विविध कारणहरू पनि छन्, त्यो मात्रै होइन। अब कोभिड सकिसकेपछि पनि यो स्थानीय निर्माण सामग्रीको कहिले अभाव हुने, कहिले कन्ट्र्याक्टरहरू चाहिँ इनइफिसियन्सीको कारणले पनि समस्या आउने, त्यो गर्दाले पनि अलि हामीले सोचेअनुसार चाहिँ अलि प्रगति नभएको हो। तर पछिल्लो अवस्थामा चाहिँ अलि सुधारात्मक अवस्थामा छ।
अब पछिल्लो अवस्थामा यहाँले सुधारात्मक अवस्थामा छ भनेर भन्नुभयो होइन, तर विशेष गरी बुटवलदेखि नारायणगढसम्मको सडक जुन चाहिँ पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्छ, त्यो सडक चाहिँ जुन खालको गति लिनु पर्थ्यो गति लिन नसकिरहेको अवस्था छ। मुगलिन पोखराले एक खालको गति लिएर चाहिँ आम रूपमा सर्वसाधारणले सहज रूपमा यात्रा गर्न पाइराख्नु भएको छ भने त्यो सडक चाहिँ किन यसरी लम्बिने अवस्था बन्यो?
सुरुमा चाहिँ यो हाम्रो विशेष गरी बुटवल नारायणगढको चाहिँ धेरै इस्यु उठ्यो। उहाँहरूले सुरुमा एकदमै पुलहरूको कामहरू, विस्तार कामहरू एकदमै रिपिटली गर्नुभएको थियो। सुरु गरेकै उसमा चाहिँ ठ्याक्कै यो कोभिडको कारणले उहाँहरूले चाहिँ अलि त्यहाँ पुरै चाइनामा त अलि प्रतिबन्ध आयो, सबै फर्किनु भयो। त्यसकारण काम ठप्प भयो। पछि जब काम गर्न आउनुभयो त्यहाँ चाहिँ स्थानीय लोकल मेटेरियल युज गर्न चाहिँ स्थानीय तहहरूले धेरै हडल गरे। पछि धेरैचोटि छलफल पश्चात हामीले यहाँ काठमाडौँमै बोलाएर प्रधानमन्त्री कहाँ पनि बोलाएर छलफल गऱ्यौँ। त्यसपछि त्यो निर्माण सामग्रीहरूमा त सहजता भयो, तर कन्ट्र्याक्टरले चाहिँ मेरो पुरानो रेट थियो, म त सबै घाटामा लागेँ, अब म चाहिँ काम गर्न सक्ने अवस्था छैन, त्यसकारण अब मलाई पैसा थपिदिनुपर्छ भन्ने जस्तो कुरा निकाले। तर हामीले कुनै कन्ट्र्याक्टको प्रिन्सिपल, हाम्रो सम्झौताको व्यवस्थाभन्दा बाहेक त हामी जान सक्ने अवस्था पनि थिएन होइन। त्यस कारणले गर्दाखेरि पटक पटक हाम्रो तहबाट पनि त्यो प्रोजेक्ट टिमहरूलाई बोलाएर छलफल गऱ्यौँ, उनीहरूलाई म्याद थप्यौँ होइन। त्यति गर्दा पनि राम्रो त्यहाँको चाइनिज एम्बेसडरलाई बोलाएर पनि हाम्रो मन्त्रीजी कहाँ छलफल भयो, अनि प्रधानमन्त्री कहाँ पनि छलफल भयो। पटक पटक छलफल पश्चात प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीज्यू चाहिँ चाइना भ्रमणमा गएपछि त्यहाँ पनि छलफल भयो। त्यसपछि चाहिँ उहाँहरूको केन्द्रीय कार्यालयबाट पैसाहरू पठाएर अहिले चाहिँ एकदमै गति लिएको छ। र यही अवस्थामा काम हुन भइरह्यो भने हामीले कम्तीमा 2 लेन, मेनको 2 लेन चाहिँ यो बर्खा अगाडि सम्पन्न गर्ने र ओभरअल प्रोजेक्ट चाहिँ अर्को वर्षसम्म सम्पन्न गर्ने लक्ष्यका साथ अहिले काम अगाडि बढिरहेछ।
अब विशेष गरी दात्री निकायको सहयोगमा राष्ट्रिय राजमार्गहरू बन्दैछन् होइन। नेपालले बनाइराखेको सूर्यविनायक धुलीखेल सडक चाहिँ बजेट अभावका कारणले गर्दा साइट चाहिँ पूर्ण रूपमा काम गर्ने वातावरण नभएका कारणले गर्दा लक्ष्यअनुसारको काम गर्न सकिन भनेर निर्माण व्यवसायले भन्दै आउनु भएको छ। त्यहाँको अप्ठ्यारो चाहिँ के हो? यो लाइफलाइन सडकहरू, व्यस्त मार्गहरू चाहिँ किन यो साइट क्लियरै नगरिकन चाहिँ ठेक्का लगाइन्छ?
होइन, त्यो त्यहाँ चाहिँ हामीले बजेट अभाव चाहिँ हुन दिएका छैनौँ। सुरुको विनियोजनमा उहाँहरूले देखाउनु भएको कुरा सही हो। कसैले 10
54 करोड मात्रै विनियोजित थियो बजेट।
हामीले पैसा चाहिँ अन्य ठाउँको रकमान्तर गरेर दिएको छौँ। अब यो सहरी क्षेत्रको सडकहरू विस्तार गर्न चाहिँ निकै चुनौतीपूर्ण हुने रहेछ। त्यहाँका विद्युत पोलहरू सार्नेदेखि लिएर यहाँ त रुख कटानको त सामान्य समस्या थियो र स्पेसली पुराना घरहरू अझै पनि हामीले भक्तपुरमा अझै समस्या समाधान गर्न सकेका छैनौँ। हाम्रो राइट अफ वेमा उहाँहरूका घर छन्, त्यो घरको हामीले अब त्यसका फेरि 21 सालभन्दा अगाडि बनिसकेका घरहरूको चाहिँ हाम्रो चाहिँ क्षतिपूर्ति दिन नमिल्ने भन्ने हाम्रो कानुनी व्यवस्था छ। अब त्यो घरको केसमा चाहिँ हामीले कोही ठाउँमा दिएको थियौँ, तर पुरानो घरहरूको त्यो हाम्रो कानुनी अडचनले गर्दाखेरि त्यो पनि दिन नसकिने भनेपछि कति मान्छेले चाहिँ उहाँले कामहरू सर्भिस रोड बनाएर लानु भएको छ, ठ्याक्कै त्यो पुराना घरमा लगेर रोकिरहेको अवस्था छ। हामीले स्थानीय तहहरूसँग चाहिँ के समन्वय गरेका छौँ भने अब यस्तो तपाईँहरूले बरु आफ्नो कुनै हिसाबले तपाईँहरू क्षतिपूर्ति दिनुहोस्, त्यसको शोधभर्ना हामी चाहिँ तपाईँहरूका स्थानीय अन्य आवश्यकताका प्रोजेक्टमा बरु हामी लगानी गरिदिन्छौँ, तपाईँहरूलाई त्यो तपाईँहरूले त आफ्नो जनताको लागि त तपाईँ दिन सक्नुहुन्छ। अब यो ओइले जाउँ न त भनेर त्यहाँको प्रदेश मान्यजीहरू मेयर साहबहरूसँग बसेर एउटा बिचको वैकल्पिक बाटो यसरी जाउँ त भनेर छलफलमा छौँ। तर त्यहाँ कन्ट्र्याक्टर पनि राम्रो छ, कन्ट्र्याक्टरमा त्यहाँ उसको कारणले डिले भएको होइन, हाम्रै कारणहरूले त्यही युटिलिटी रिलोकेसनको कारण र यो यही घरहरूको हटाउन नसकेको कारणले मात्रै अलिकति डिले भएछ त के हो, तर अरू प्रोजेक्टको तुलनामा यो त्यस्तो डिले चाहिँ छैन।
यहाँले सार्वजनिक मञ्चमै भन्दै आउनु भएको छ पूर्ण रूपमा साइट क्लियर गरेर चाहिँ ठेक्का लाउन सम्भव छैन नेपालमा भनेर भन्दै आउनुहुन्छ, त्यस्तो अवस्था चाहिँ कसरी बन्यो?
होइन, यस्तो रहेछ त्यो। यो चाहिँ के यो पूर्ण रूपमा साइट क्लियर गर्ने हो भने अब प्रोजेक्टलाई दुई ठाउँमा टुक्राउनुपर्छ। एउटा चाहिँ तयारीको चरणको एउटा ठेक्का, एउटा चाहिँ तयारी पछिको ठेक्का भनेर गर्नु पऱ्यो। अब त्यति गर्दा पनि पूर्ण किन नसकिने रहेछ भने नि कतिपय विद्युत पोलहरू हामीले त्यो हेरेका थियौँ, स्याब्रुबेसी रसुवागढी सडक छ। अब त्यो हामीले वाल लगाएर बनाएपछि मात्रै विद्युत पोल राख्ने ठाउँ खोला पार लानुपर्छ होइन। कतिपय त्यो हुँदा चाहिँ कति चाहिँ अन्डरग्राउन्ड स्ट्रक्चरहरू चाहिँ अननोन हुँदो रहेछ, के छन् त, कोही राणाकालीन बनेका अवस्थाका छन्, कसैको एउटा सानो जग्गा चाहिँ यो मुद्दा परिरहेको हुनसक्छ भने चाहिँ 100% गर्न सकिँदैन, नगरौँ, साइटै क्लियरेन्स नगरी गर्नु भन्न खोजेँ है मैले। 100% भने चाहिँ इन्डियामा नि यो प्र्याक्टिस रहेछ, पिपिपी प्रोजेक्टमा पनि 80% साइट क्लियरेन्स हुनुपर्छ भन्ने हाम्रो पिपिपी एक्टमा पनि छ, 80% चाहिँ कम्तीमा साइट क्लियर हुनुपर्छ भन्ने छ। अन्य हामीले बिल्डिङहरू ब्रिजहरूमा हामी फेरि 100% नै साइट क्लियरेन्स हुनु पऱ्यो। त्यो त पोइन्ट स्ट्रक्चर र लिनियर स्ट्रक्चर भन्छौँ। यो लिनियर स्ट्रक्चरमा चाहिँ यो चुनौती छ, त्यस कारण यो गर्न खोज्यौँ भने चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ तयारीको लागि लामो समय कुर्नुपर्छ भन्ने चाहिँ मेरो आशय हो। गर्दै नगरी क्लियरेन्सै नगरी काम गर्नुपर्छ हेफाजतली भन्ने मेरो आशय होइन।
अब यो साइट क्लियरेन्स गर्दाखेरि विभिन्न चुनौतीहरू छन् होइन। अब अदालतको स्टे अर्डरदेखि लिएर विभिन्न त्यहाँ चाहिँ अत्यावश्यक सुविधाहरू चाहिँ पहिल्यै गइसकेको, सडक क्षेत्रभित्रबाट चाहिँ विभिन्न कामहरू भइसकेका हुन्छन्। यो अन्तर विभाग अन्तर मन्त्रालय समन्वय अभावका कारणले गर्दा नि राष्ट्रिय राजमार्ग निर्माणमा धक्का पुगिराखेको छ। यहाँ यसलाई चाहिँ कम गर्न के गर्नुपर्छ? यो समन्वय चाहिँ कसरी प्रभावकारी बनाउन सकिन्छ?
अब यो समन्वय कुरा पटक पटक उठ्छ। सबभन्दा चुनौतीपूर्ण सरकारी निकायहरूबिचको समन्वय नै चुनौतीपूर्ण छ। अब अहिले अलिक पछिल्लो चरणमा आएर विद्युतसँग चाहिँ मल्टिपल छलफल गरेपछि हामी उनीहरूको ठेकामै पैसा राखिदिने अनि त्यो गरेर हामी गरेर चाहिँ अब विद्युत अलिकति सहयोग गर्ने अवस्था छ। तर उहाँहरू के गर्नुहुन्छ भने नि अब हाम्रो पहिलेमै हाम्रो राइट अफ वेमा उहाँहरूले ल्याएर पोल गाड्नुहुन्छ, त्यो उहाँहरूको अब यो विद्युत भनेको जनतासँग डाइरेक्टली टच भएको चिज छ, अत्यावश्यक चिज छ।
अत्यावश्यक
त्यस कारण अब हटाउन लाग्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब यो चाहिँ कसै 8 मिटर 9 मिटरका 7 मिटरका पोल छ, अब हामी 11 मिटर लाग्यो भने चाहिँ अपग्रेडिङको पैसा खोज्नुभयो, रिलोकेसनको पैसा हामीले दिइराखेको हो, यो अपग्रेडिङ गर्दा लाग्ने पैसा खोज्नुभयो। त्यो अपग्रेडिङ अब बिचमा चाहिँ हामीले मध्यमार्गी के गरेका छौँ भने सर्टेन सेयर हामीले गर्ने, सर्टेन सेयर उहाँहरूले गर्ने गरेर चाहिँ उहाँहरूले छुट्टै निकाय छुट्टै ठेका लगाएर चाहिँ काम गरिरहेको अवस्था छ। यो यही हिसाबले अब हामीले चाहिँ एउटा निकायकोले मात्रै हडल क्रिएट गर्ने बित्तिकै पनि काम हुन नहुने अवस्था रहेछ। विशेष गरी बजार क्षेत्रमा चाहिँ धेरै चुनौतीपूर्ण छ। अरू अन्य क्षेत्रमा चाहिँ रुखहरूको होला होइन, पुलहरूको, बजार क्षेत्रमा चाहिँ यो अन्डरग्राउन्ड इन्फ्रास्ट्रक्चरहरूले पनि एकदम असर गरेको छ। यसको समस्या समाधान गर्न चाहिँ मैले बजार क्षेत्र विशेष गरी हाम्रो काठमाडौँ महानगरपालिकाको क्षेत्र चाहिँ यो चाहिँ महानगरपालिकाले जिम्मेवारी दिने, यो भित्र चाहिँ हामी छिर्दै नछिर्ने, त्यो गर्ने हो भने पनि हामीले अलिकति गर्न सक्थ्यौँ होला। तर सबै निकायसँग सबैका हाम्रो यो प्लानिङ आफ्ना आफ्ना छन्, होइन, उसको के
सबै फरक फरक बाटो हिँडेका कारणले गर्दाखेरि यो अप्ठ्यारो आएको।
हो, अब सबैको नयाँ प्रोजेक्ट आउँदा तपाईँहरूको प्लानिङ के छ भनेर सबै एउटै ठाउँबाट ठेक्का लगाउन सक्ने स्थिति छैन। ऊ आफ्नो सेड्युलमा जान्छ, अर्को अफिस अर्को सेड्युलमा। अब यो टाइअप गराउने न चाहिँ छुट्टै यो निकाय नै खडा गर्नुपर्ने जस्तो देखिन्छ। त्यो प्रोजेक्ट क्रिएसन गर्दा नि कसका के के छन् भनेर त्यो निकायलाई राखेर तपाईँहरूको यो छ भने यो वर्षभित्र चाहिँ तपाईँहरूलाई यही इन्फ्रास्ट्रक्चर सारिसक्नु है भनेर चाहिँ एउटा छुट्टै निकाय खडा गऱ्यो भने होला, नत्र अहिले त अलि चुनौतीपूर्णै छ विषय चाहिँ।
यहाँले काठमाडौँ महानगरको सन्दर्भ निकाल्नुभयो। पोल पोलमा चाहिँ सडक विभागले आफ्नो कित्ता छुट्याइराखेको थियो क्या, विगतमा आलोचित पनि बन्नुपर्ने अवस्था आयो। काठमाडौँ महानगरपालिकाभित्र सडक विभाग मातहतका कति सडक छन्?
होइन, यस्तो छ कि हामीले यो विशेष गरेर राजमार्ग भन्दा एसयुआरएन भनेर चाहिँ हामीले भन्ने गर्छौँ होइन। झन् अब यो उपत्यकाभित्र त झन् 700 किलोमिटर जति हामीले हेरिरहेका छौँ। अब त्यसमा चाहिँ हामीले अर्बन सडक पनि हेरेका छौँ। अब यसलाई चाहिँ हाम्रो चाहिँ चाहना, हाम्रो मुख्य पहिलो काम त गर्न सकियो भने त रिङ रोडभन्दा भित्र हामी पस्नै नपरोस्, सबै महानगरपालिकाहरूले लिउन् होइन। अब यस्तो भएन भने मुख्य राजमार्ग बाहेक भित्री सडकहरू चाहिँ महानगरपालिकाहरूले चाहिँ लिइदिए हुन्थ्यो होइन। अहिले हामीले हस्तान्तरण प्रक्रिया नै सुरु गरेका छौँ। अब त्यो गर्दा चाहिँ हामीले किन टाङ्नु पर्यो भन्ने हिसाबमा चाहिँ जहाँ खाल बिग्रिन्छ त्यो सडक विभागमै आउने, तर हाम्रो स्वामित्वको बाटो नहुने। त्यो चाहिँ एटलिस्ट हेर्दाखेरि यो सडक विभागको कसको स्वामित्वको बाटो रहेछ भन्ने चाहिँ जानकारी होस् भनेर चाहिँ हामीले चाहिँ यो राखेको हो। त्यसलाई कुनै अन्यथा हिसाबले गरे होइन। यो प्र्याक्टिस चाहिँ के अरे हाम्रो इन्डियामा पनि देखिन्छ। त्यो जो चाहिँ एनएचएआईले बनाएको कुन प्रथाले बनाएको this road is constructed by NHAI भनेर राखेको यहाँले त्यहीँ सिलगढीतिर जानुभयो भने देखिन्छ। यो चाहिँ यो कसको स्वामित्वको हो भनेर चाहिँ कुनै जनतालाई पनि यो कसले काम गरेर रहन्छ त भनेर देखाउन पनि सहज हुन्छ भन्ने हिसाबले पनि हो।
यो चक्रपथ दोस्रो खण्ड चाहिँ विभिन्न कालखण्डमा त्यो निर्माण सुरु हुन्छ हुन्छ भनेर चाहिँ कुराकानी भए, तर नेपालतर्फको सर्भिस लेन बनाउने टेन्डर भएर चाहिँ काम भइराखेको छ, अलिअलि काम भइराखेको छ। महाराजगञ्जदेखि अगाडि 700 मिटर बनाउने भनेर यहाँले टेन्डर गरिसक्नु भएको छ। चिनिया पक्षले बनाउने भनेको चरण चाहिँ कहाँ पुग्यो, कहिलेदेखि सुरु हुन्छ?
यो ठ्याक्कै यही पनि मैले ठ्याक्कै भन्न सक्ने स्थिति भएन। मैले चाहिँ अस्ति चिनियाको सेकेन्ड सेक्रेटरीसँग कुरा गरेको थिएँ। अब उनीहरू के भन्छन्, हाम्रो डिजाइन फाइनल हुँदैछ भन्छन्। अब डिजाइन पछि सिधै उसले उसको कन्ट्र्याक्टिङ सिस्टम के हो हामीलाई पनि थाहा भएन। अब अहिले नै अब हामीले हाम्रो तर्फबाट सबै यही क्लियरेन्सको कुरा यहाँले उठाउनु पनि यो क्लियरेन्समा उनीहरूलाई एकदमै समस्या पऱ्यो पहिले चक्रपथ विस्तारमा। त्यो गर्दा चाहिँ अहिले चाहिँ हामीले चाहिँ त्यो एरियाको चाहिँ साइट पुरै क्लियर गरेर हाम्रो तर्फबाट गरेका छौँ। अब उहाँहरू चाहिँ अब छिटै आउँछौँ भन्नुहुन्छ, तर ठ्याक्कै उहाँले डेट यही डेट भनेर चाहिँ उहाँहरूले भनिसकेको अवस्था छैन। यो चाहिँ उहाँहरूको ग्रान्टको कुरा हो। धेरै हाम्रो चाहिँ धेरै हाम्रोसँग इन्फर्मेसन पनि त्यति आउँदो रहेछ।
अब यसरी विदेशी दात्री निकायले बनाउने भनेको परियोजना चाहिँ वर्षौँदेखि लम्बिँदाखेरि आम रूपमा जनताले चाहिँ सडक विभागप्रति, नेपाल सरकारप्रति चाहिँ आक्रोश प्रकट गरिराख्नु भएको छ होइन। तपाईँहरूले नै बनाउने जुन तयारी गरिराख्नु भएको छ नि, त्यो चाहिँ कुन कुन चरणमा बनाउँदै हुनुहुन्छ? महाराजगञ्ज अगाडिको चाहिँ 700 मिटर बनाउने भनेर टेन्डर भइसकेको छ।
हाम्रो उद्देश्य चाहिँ यो तिनकुनेदेखि महाराजगञ्ज सेक्सन चाहिँ आफै बनाऊँ भनेर बजेट विनियोजन गरिरहेको अवस्था थियो। तर तिनकुने एयरपोर्टसम्मको पार्टहरू चाहिँ त्यहाँ चाहिँ अब दिने स्ट्रक्चरहरू भत्काउनु पर्ने, त्यस कारण अहिले यो पार्ट नगरौँ भन्ने भयो। अहिले चाहिँ अब विशेष गरी चाबेल एरियामा चाहिँ थप विस्तार गर्न सक्ने अवस्था पनि छैन, अन्डरग्राउन्ड गए मात्रै। अहिले चाहिँ हाम्रो उनीहरू हामीले चाहिँ अहिले चाहिँ धोबी खोलादेखि महाराजगञ्ज खण्ड चाहिँ आफैले गर्ने भनेर चाहिँ हामी प्रक्रिया अगाडि बढाएका छौँ।
अब नेपालको निर्माण क्षेत्रमा सडक विभागको महत्त्वपूर्ण भूमिका हुन्छ। विकासमा भनौँ भने सडक सञ्जाल बनाउनेदेखि लिएर सडक मर्मतका जिम्मा चाहिँ सडक विभाग मातहत हुन्छ। तर एउटा पनि यस्तो राजमार्ग छैन कि जुन चाहिँ चुस्त दुरुस्त रूपमा चलिराखेको राष्ट्रिय लाइफलाइन सडकहरू चाहिँ चुस्त दुरुस्त बनेको अवस्था छैन। किन यस्तो बन्न पुग्यो?
होइन, यो अघि नै मैले यहाँलाई भने यो एकैचोटि चाहिँ सबै विस्तारमा सुरु भए, यस्तो एउटा पनि छैन भन्ने त होइन। हामीले जस्तै उत्तर दक्षिणका त धेरै राजमार्गहरू सम्पन्न गरेका छौँ, कि माथ त्यो विराटनगर रानी, अनि यतातिरको यो वीरगञ्ज पत्लैयाको बुटोलदेखि हाम्रो सुनौलीसम्मको सडक, अनि नेपालगञ्जदेखि कोवलपुलको सडक, त्यो हामीले उत्तर दक्षिण सडक त्यो हामीले हाम्रो आफ्नै खर्चबाट त बनाइसकेको अवस्था हो। त्यो एकैचोटि हुँदा पनि त्यसले डिस्टर्ब गर्ने, एक्लै अर्कासँग लिङ्क थिएनन्। अहिले चाहिँ यो सबै राजमार्ग चाहिँ एकैचोटि विस्तार भएर यस्तो आएको हो। अब 2-3 वर्षभित्र चाहिँ यो चाहिँ पूर्ण समाधान हुन्छ। बढीमा 5 वर्षभित्र चाहिँ हामीले पूर्व पश्चिम राजमार्ग चाहिँ अब चन्द्रौटासम्मको त विस्तार गर्ने गरेर हामी ठेक्का पनि लगाइसकेका छौँ र अन्य राजमार्ग पनि यो 3-4 वर्षभित्र चाहिँ एकदमै राम्रो अवस्था आइसक्ने अवस्था हुन्छ।
निर्माण व्यवसायीहरूले सडक विभाग भनौँ नियामक निकायहरूले चाहिँ स्रोत सुनिश्चितताका आधारमा चाहिँ ठेक्का लगाइदिएर 10 लाख बजेट राखेर 1 करोडको टेन्डर गरेका कारणले गर्दा बजेट नभएर चाहिँ हामी अप्ठ्यारोमा पऱ्यौँ भनेर भन्दै आउनु भएको छ। यो स्रोत सुनिश्चितता हुने पत्र चाहिँ आउने तर काम गर्दै जाँदाखेरि चाहिँ बजेट नहुने अवस्था चाहिँ कसरी बन्यो?
यो विगत वर्षमा चाहिँ यो धेरै समस्या चाहिँ पुलमा थियो। 20 लाख पैसा विनोद नि 1 अरबको पुलको ठेक्का लाग्ने, अनि मान्छेले पनि कस्तो देखियो भने 1-1 किलोमिटरमा पनि पुल बने, त्यो पुल भनेर भन्ने बित्तिकै सक्नै पर्ने त्यो, अनि त्यो चाहिँ स्रोत सुनिश्चितता पनि नचाहिने भन्ने थियो। त्यस कारण धेरै पुलमा समस्या सिर्जना भयो। त्यसपछि अर्थ मन्त्रालयले 2079 सालदेखि चाहिँ अब पुलमा पनि स्रोत सुनिश्चितता नभइकन हामी ठेकापट्टा गर्न दिन्नु भनेपछि अहिले हामीले विगत 2 वर्षदेखि नयाँ पुल पनि निर्माण गरेका छैन। पहिले पुराना पुल सिध्याउनुपर्छ भन्ने हिसाबले। अनि अहिले विगत साल र यो वर्ष बढीमा 4 गुणा, त्यो पनि राष्ट्रिय राजमार्गका बाहेक अन्य कुनैमा पनि अर्थबाट स्रोत सुनिश्चितता आएको छैन। र त्यो हिसाबले अहिले चाहिँ धेरै सुध्रिया छ। र स्रोत सुनिश्चिततामा अब 10 लाखको 10 सोटिएर 10 अरब हुँदैन, 10 लाखको बढी 40 लाखसम्मको ठेक्का होला होइन, तैपनि 10 लाखको अहिले जुन हामी हेर्दै हेर्दैनौँ, 1 करोडभन्दा कमको त छँदै छैनन्। भनेपछि 4 करोडभन्दा बढीको उहाँले 4 गुणाभन्दा बढीको उहाँले स्रोत सुनिश्चितता पनि दिनुहुन्न अर्थ मन्त्रालयले।
अब कतिपय अवस्थामा चाहिँ नेताहरूको दबावका कारणले गर्दा टेन्डर गरिन्छ, नेताहरूको चाहिँ निर्वाचन क्षेत्र हेरेर चाहिँ टेन्डर गरिन्छ, त्यसमा चाहिँ बजेट हुन्न, नेता मन्त्री फेरिएपछि त्यो आयोजना नै कोल्याप्स हुने अवस्था बन्छ भनेर निर्माण व्यवसायले चर्को आवाज उठाइराख्नु भएको थियो। यस्तो अवस्था कसरी बन्छ?
यो चाहिँ राष्ट्रिय राजमार्गमा होइन, राष्ट्रिय राजमार्गभन्दा बाहेक लोकल रोडहरूमा समस्या आएको हो विगत वर्षमा चाहिँ। अब त्यसरी नभएको भन्ने पनि होइन, त्यसो भएको थियो। यहाँलाई मैले अघि नै भने अहिले चाहिँ 4 गुणाको भन्दा बढीको दिएको छैन, त्यस कारण त्यो अब बिस्तारो सल्भ हुँदै गइरहेछ। हाम्रो चाहना भनेको चाहिँ यी साना 80वटा हाम्रो राजमार्ग गर्दाभन्दा बाहेक हाम्रो दुई संविधानले दिएको त्यही हो, त्यहीभन्दा बढी चाहिँ हामीलाई आवश्यकतै छैन भन्ने हाम्रो चाहना हो। तर अब बजेट भाषण मार्फत सरकारले निर्णय गरेर दिएको जिम्मेवारीबाट हामी भाग्न सकेका छैन। तर हामीले सकेसम्म चाहिँ स्थानीय पुल र स्थानीय सडक हामी नबनाउने भन्ने हो कि हाम्रो त्यो जुरिडिक्सनको काम पनि होइन। त्यस कारण यो समस्या चाहिँ स्थानीय सडक र स्थानीय पुलहरूमा हो, राष्ट्रिय राजमार्गमा होइन।
अब राष्ट्रिय राजमार्गमा समस्या होइन भन्दै हुनुहुन्छ, तर स्थानीय तहसँग स्थानीय तहले गिटी ढुङ्गा गिटी बालुवा नदिएका कारणले गर्दा, सहज रूपमा चाहिँ उपलब्ध नगराएका कारणले गर्दा राष्ट्रिय राजमार्ग निर्माणमा चाहिँ धक्का पुगिराखेको अवस्था छ। यो समन्वय चाहिँ किन मिलिराखेको छैन?
अब यो यस्तो रहेछ, उनीहरूको अहिले हाम्रो संविधानले नै स्थानीय त्यो ढुङ्गा गिटीको अधिकार उसलाई दियो। त्यस कारण अब जबसम्म यो उसले चाहिँ एउटा पहिले कहिले दिने तर त अब कहिले नदिने, अब अहिले चाहिँ अब यो चाहिँ हाम्रो एउटा निकायले भन्दा पनि ओभरअल केन्द्रीय सरकारले स्थानीय सरकारसँग एउटा वार्ता गरेर समस्या समाधान गर्नुपर्ने अवस्था छ। अब यो चाहिँ हामीले आफ्नो सकेसम्म त हामीले लोकल लेभलमा सल्भ गर्न खोज्छौँ। अब कहिलेकाहीँ चाहिँ नहुने अवस्था नै हुँदो रहेछ। त्यसमा चाहिँ हामीले मन्त्रालय, योजना आयोग, अर्थ मन्त्रालय, हाम्रो इभन प्रधानमन्त्री कार्यालयको पनि हामीले सहयोग लिने गरेका छौँ। अब यो चाहिँ अब संवैधानिक व्यवस्थालाई अब हामीले त अब पालना गर्नुभन्दा अरू कुनै विकल्प त देखिँदैन।
यो नागढुङ्गादेखि मुगलिन सडक खण्डमा चाहिँ निर्माण व्यवसायीले सहज रूपमा निर्माण सामग्री नपाएका कारणले गर्दा मैले लक्ष्यअनुसारको काम गर्न सकेन भनेर भनिराख्नु भएको छ। तपाईँहरूले त्यसको सहजीकरण गर्न चाहिँ के गरिराख्नु भएको छ?
होइन, सुरु सुरु हामीले लोकल लेभलमै हामीले हाम्रै प्रोजेक्ट लेभल, हाम्रो सडक विभागको लेभलबाट पनि हामी त्यहाँ पटक पटक छलफल गरेर सहज गर्न खोज्दैका थियौँ। एउटा गाउँपालिका सहज हुन्छ, अर्कोमा ले हर्डल्स क्रिएट गर्छ। अनि पछि हाम्रो मन्त्रीजीकै त्यो एरियाकै गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर सहितको एउटा मिटिङ भएको थियो। त्यसपछि अलि सहजता चाहिँ आएको छ। तर अहिले फेरि साथीहरूले के भन्नुहुन्छ, अहिले कति गाउँपालिकाले दिएन भन्नुहुन्छ होइन। अब त्यहाँको स्थानीय नेतृत्वको
आन्तरिक विवादले पनि राष्ट्रिय राजमार्ग धकेल्यो।
पनि अलि समस्या परेको छ।
अब सबैले चासोको रूपमा हेरिएको बीपी राजमार्ग कहिलेदेखि बन्छ भनेर चाहिँ आम रूपमा चासो व्यक्त भइराखेको छ। त्यसमा चाहिँ अब जापानिज सहयोग नियोग जाइकाले बनाउने कि नेपाल सरकारले बनाउने भन्ने कुराहरू नि उठिराखेका छन्। यो एउटा प्याकेजमा यहाँहरूले टेन्डर गरिसक्नु भएको छ। कहिलेसम्म बीपी राजमार्ग चाहिँ पूर्ण रूपमा चाहिँ निर्माण सम्पन्न गर्ने लक्ष्य छ? यो
होइन, हामीले अस्ति त्यो पहिले निकालेको चाहिँ 2 वर्षभित्र सकिने भनेर त्यो अस्ति निकाल्यौँ। अर्को 2 देखि 3 वर्षको टाइम दिएर अर्को 2टा प्याकेज पनि हामी, अब 3टा प्याकेज पनि हामी रेडी अवस्थामा छौँ। अब भोलि पर्सितिर 2टा प्याकेज चाहिँ निकालिहाल्ने भन्ने उसमा छ, सोमबार मङ्गलबारसम्म होइन। अब एउटा प्याकेज चाहिँ लास्ट एउटा प्याकेज चाहिँ के खोजिरहेको छ भने अब अलिकति जापानिज सरकारको पनि डिसिजन खोजिरहेको छौँ। अब उहाँहरूले इन्ट्रेस्ट देखाइरहनु भएको छ, तर निर्णय गरिरहनु भएको अवस्था छैन। यदि उहाँहरूले निर्माण गर्ने हो भने उहाँहरूलाई छोडिदिने र त्यो लामो समय छ उहाँहरूले नगर्ने भने हामी आफ्नै स्रोतबाट गर्नलाई चाहिँ हामी त्यहाँ त्यो एरिया त्यसको पनि ठेक्कापट्टाको सूचना प्रकाशन हाम्रो 3 वर्ष हाम्रो लक्ष्य 3 वर्षभित्र गराउनु पर्ने हो।
कहिलेसम्म बनाइसक्नुहुन्छ? 3 वर्षभित्र बनाइ, त्यसमा त अब साइट क्लियरेन्सका विवादहरू छैनन् होइन?
अलिअलि स्थानीय ढुङ्गा गिटीहरूको अलिअलि कसैको अहिले चाहिँ एलाइनमेन्टै यो खोलाले कुन एलाइनमेन्ट हो भनेर अलिकति समस्या भएको छ, कति ठाउँमा एलाइनमेन्टमा अलिक विवाद निकाल्लान्, नत्र चाहिँ हाम्रो पुरानै एलाइनमेन्टमा हामीले त्यो मुआब्जा दिइसकेको ठाउँ हो, त्यसमा चाहिँ अरू कुनै क्लियरेन्सको समस्या छैन।
राष्ट्रिय राजमार्गहरू विभिन्न पूर्वाधारहरू निर्माण गर्दै गर्दा गुणस्तरका प्रश्नहरू चाहिँ बारम्बार उठ्ने गरेका छन्। अब सडक विभागले एउटा मापदण्ड बनाएर काम गरिराखेका हुन्छ, ठेक्का सम्झौता गर्दा त्यस्तै खालका विधिहरू कार्यविधिहरू हुन्छन्, तर यो गुणस्तरको प्रश्न चाहिँ किन उठ्छ?
यो गुणस्तरको यस्तो यो विभिन्न उसमा छन् हाम्रो, उनीहरूले नि क्वालिटी एसुरेन्स प्लान भनेर उनीहरूले यो गुणस्तर चेक गर्छु भनेर कन्ट्र्याक्टरले पेस गरेको र त्यो अनुसार टेस्ट गरेको छ छैन भने हाम्रो निकायले चेक गर्ने हो होइन। अब त्यो कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ, काम गर्दै गर्दा लोकलहरू रोडहरूले गर्दा लोकल मेटेरियलहरू अब्स्ट्रक्ट जुन ठाउँबाट उसले मेटेरियल ल्याउन चाहेको थियो त्यो ठाउँबाट मेटेरियल ल्याउन नदिने, अनि पानी व्यवस्थापन अब हाम्रो सडकको चाहिँ एकदम शत्रु नै हामी पानी भन्छौँ, एक ठाउँबाट लगेर पानी खनाइ हामीले डिस्पोज गर्ने भने त्यो ठाउँमा नदिँदाखेरि अर्को मेन ट्र्याकबाटै पानी बग्ने होइन, अब लोकल रोडको कारणले स्लाइडहरू आउने, त्यो कारणले पनि कति ठाउँमा गुणस्तरमा असर गरेको छ। अनि कहिलेकाहीँ चाहिँ यो बिटुमिनहरू चाहिँ के हुँदो रहेछ भने अब त्यसको चाहिँ हामीले भन्सार बिन्दुमै अलिकति कन्ट्रोल गरेर आइदियो हुन्थ्यो। अब हामीले स्याम्पल गर्छौँ, स्याम्पलिङ रूपमा टेस्ट गर्छौँ, कहिलेकाहीँ त्यो मिक्स गरेर अरू पनि बिटुमिनहरू आएर बिटुमिनहरूमा प्रश्न चिन्ह आउने, अनि त्यो हिसाबले गर्दाखेरि पनि यता कता देखिएको। तर त हाम्रो स्पेसिफिकेसन छ, त्यो स्पेसिफिकेसनभन्दा दायाँ बायाँ गरेर काम गर्ने र उसलाई चाहिँ हामीले त्यसको हामीले कार्य स्वीकार गर्ने भन्ने पनि हुँदैन हाम्रो स्पेसिफिकेसनभित्र
एउटा सडकको आयु चाहिँ कति हुन्छ? हामीले पिच गरेको सडक चाहिँ कति वर्षसम्म टिक्छ?
होइन। यस्तो सडकको आयु भने चाहिँ हामीले के गर्छौँ भने 1 वर्षसम्म हामीले डिएलपी भन्छौँ, केही बिग्रियो भत्कियो उसको क्वालिटीको कारणले भने 1 वर्ष अहिले त्यसलाई 5 वर्ष पनि पुर्याइसकेका छौँ हामीले, त्यो 1 वर्षसम्म त्यसको मर्मतको जिम्मेवारी हुन्छ। अर्को अहिले विस्तार हुने सडकमा चाहिँ 1 वर्ष प्लस 4 वर्ष चाहिँ उसैले मर्मत गर्नुपर्ने भन्ने हामीले जिम्मेवारी दिएका छौँ। त्यो 4 वर्षमा चाहिँ उसले मर्मत गरेको पैसा पाउने तर मर्मत उसले गर्नुपर्ने भन्ने छ। तर हामीले यस्तो चाहिँ यो बेस सबेस अनि र यो प्रत्येक लेयरको आयु फरक फरक हुन्छ। अब हाम्रो टप लेयर भन्नु हामी जहाँ गाडी दौडिन्छौँ त्यो वेयरिङ कोर्सको चाहिँ हामीले 5 देखि 7 वर्षभित्र रि गर्नुपर्छ भन्ने छ कि अब भेहिकलको आधारमा तराईतिर हो भने 7 वर्षसम्म भन्ने छ, पहाडतिर छ भने 5 वर्षमा रिन्यू गर्नुपर्छ। अरू ओभरअल रिकन्स्ट्रक्सनै गर्ने भन्दा चाहिँ अब यदि हामी यो अहिलेकै बिटुमिनहरू प्रयोग गरेर गरेका छौँ भने 15 देखि 20 वर्षसम्म आयु राख्ने गरेका छौँ होइन भने यो सिमेन्ट कङ्क्रिट रोडहरू युज गरेको छ भने 50 वर्षसम्म आयुको हुन्छ त्यसको।
यो सडकहरू चाहिँ राष्ट्रिय राजमार्गहरू बिचबिचमा धाँजा फाटेको जस्तो देखिन्छ, त्यो चिरिएको जस्तो देखिन्छ, त्यस्तो चाहिँ किन हुन्छ?
अब यो यसमा विभिन्न कारण छ। एउटा चाहिँ तल्लो लेयरमा चाहिँ राम्रोसँग कम्प्याक्सन गरेन, क्वालिटीको मेटेरियल भएन, बेस सबेसकै मेटेरियल त्यो आयो भने तलको डिफेक्ट आउने बित्तिकै त्यसको इफेक्ट माथि निस्किहाल्छ। अरू चाहिँ मैले अहिले भने वाटर म्यानेजमेन्टको समस्याले नि त्यो समस्या देखिरहेछ। अब बिटुमिनको क्वालिटी मिलेन अथवा बिटुमिन र त्यो फाइनल त्यो प्रिमिक्सहरू बनाउँदा असफल्ट बनाउँदा त्यसको हिटहरूको मेन्टेन भएन। अब कुन टेम्परेचरमा ले गर्ने भनेको छ त्यो लेहरू गरे मिलेन, रोलिङमा प्रपर रोलिङ भएन भन्ने त्यो हाम्रो जुन स्टेप फलो गरेन भन्ने पनि अब त कुन सधैँ एउटै किसिमले भन्ने हुँदैन, फरक फरक हुनसक्छ।
ग्वारको फ्लाइओभर नेपालको पहिलो फ्लाइओभर नेपालले बनाइराखेको, यसमा चाहिँ बिचमा निर्माण कम्पनीले कामै छोडेर भाग्नुपर्ने अवस्था, कामै छोडेर हिँड्नुपर्ने अवस्था बन्यो। अहिले फेरि त्यहाँ चाहिँ गुणस्तरको प्रश्न चिन्ह खडा भएर चाहिँ भत्काएर फेरि बनाउने तयारी गरिराखेको छ, किन यस्तो भयो?
होइन। त्यो त्यहाँ अलिकति यो हाम्रो नयाँ नै हो हामीले गरेको, यो पनि हाम्रो पनि सिकाइ नै थियो। एउटा सेक्सन चाहिँ त्यहाँ अलिकति बल्जिङ गरेर अलिकति ग्याप, त्यहाँ ग्याप बढी देखियो। ग्याप बढी देख्दाखेरि एक वर्षसम्म चाहिँ अब यो बढ्छ कि बढ्दैन भनेर त्यहाँ मोनिटरिङ गरिरहेको अवस्था थियो। अब मोनिटरिङ गर्दाखेरि अब अझै बढ्दै गयो भने त्यो सेक्सन चाहिँ भत्काएर बनाउनुपर्छ भनेर एउटा के एक्लै अर्कोलाई थिचेको हुँदो रहेछ। त्यो गर्दा चाहिँ अलिक परसम्म भत्काउनु पऱ्यो, त्यो मेन्टेनेन्स गर्दैछ। अब अलिकति उसले काम गर्दा गर्दै उसको नियतले गर्दा भन्दा पनि उसले काम गर्दाखेरि अब अनुभव पनि भएन, अनुभवको कारणले पनि त्यो समस्या आएको हो। अनि अब त्यो अहिले चाहिँ उसले मेन्टेनेन्स गर्छ, उसलाई यसमा 5 वर्ष उसले मेन्टेनेन्स पिरियड पनि राखेको छ। त्यस कारणले यो फर्दर बिग्रियो भने ऊ जिम्मेवारी हुन्छ, उसले काम गर्छ।
कहिलेसम्म सञ्चालनमा आउँछ ग्वारको फ्लाइओभर?
अब हामीले यो चैत भनेका थियौँ, अब यो अहिले हेर्दा चाहिँ अझै 1-2 महिना अझै लाग्छ कि यो अब भित्र चाहिँ यो सञ्चालन हुन्छ। यो अहिले हेर्दा चाहिँ म हिजो पनि मात्रै पनि गएको थिएँ, त्यो यो चैतभित्र चाहिँ अलिक सघाउन गाह्रै छ जस्तो देखिन्छ।
अब यसरी राष्ट्रिय राजमार्गहरू स्तर उन्नतिका क्रममा हुँदै गर्दाखेरि आम रूपमा जनताले चाहिँ सडक विभाग लगायतका निकायलाई चाहिँ गाली गरिराखेको, सडक विभागप्रति चाहिँ असन्तुष्टि व्यक्त गरिराखेको अवस्था छ। यसलाई कम गर्नका लागि, चुस्त दुरुस्त बनाउनका लागि चाहिँ यहाँहरूको रणनीति चाहिँ के छ?
होइन, यस्तो रहेछ, हामीसँग एकातिर यहाँले हेर्दाखेरि गाली गरेर देखाउँछ, तर सबै मान्छेलाई आशा चाहिँ हामीप्रति आशा छ।
होइन, आश त भइहाल्छ।
इभन वडा अध्यक्षले पनि यहीँ बजेट माग्न आउँछ र हाम्रो राजनीतिक नेतृत्वले होइन सडक विभागले बनाइदिनुपर्छ भन्नुहुन्छ। त्यो हामीलाई त्यसलाई त्यस्तो गाली गरेको जस्तो लाग्दैन। हामीले जस्तै विपदमा पनि एकदमै मान्छेले अब अनुमान नै नगरे हिसाबले पनि हामीले टाइमले काम सकेका छौँ होइन। अब अलिकति निर्माणको चरणमा ठ्याक्कै सुविधा नपाउँदा अलिकति मान्छेलाई चित्त दुख्नु स्वाभाविक हो, तर यसलाई पनि हामीले फिडब्याकको रूपमा लिएर यसले जनतालाई चाहिँ कमभन्दा कम मार्का पर्ने गरी सडक विस्तार गर्ने चाहिँ हाम्रो योजना छ। अब हुने सडकहरूमा चाहिँ विस्तार गर्दा जस्तै बुटवल गोरुसिंह अहिले गरिरहेको छौँ, बिचको लेन नभत्काउने, पहिले साइडको लेनमाबाट गाडी चढाएर मात्रै बिचको लेनमा काम गर्ने भन्ने छ। तर त्यो काम गर्न पनि बजार एरियामा चाहिँ अलिक चुनौती नै हुँदो रहेछ, अब जङ्गल एरियामा चाहिँ सजिलो होइन। सकेसम्म चाहिँ हामीले सिङ्गल एक लेन भए नि पुरानो लेनलाई कायम गरौँ भनेर गरेका छौँ। त्यस कारण हाम्रो ध्येय भनेको चाहिँ जनताले चाहिँ सहज रूपमा यातायात सुविधा उपयोग गरून् भन्ने नै हो। हामी त्यो कुनै नियत बस्ती त गर्ने होइन। काम गर्दै जाँदाखेरि विविध कारणले नसकिएका र अब दुःख पाएका अवस्था नै नभएका भन्ने होइन। अब यसले गर्दाखेरि अब भविष्यमा चाहिँ हामी कमभन्दा कम चाहिँ उहाँहरूलाई चाहिँ असहजता हुने गरी सडक विस्तार गर्छौँ।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन। नेपालको पूर्वाधार निर्माणमा चाहिँ चुस्त दुरुस्त र समयमा सक्नका लागि चाहिँ कस्तो खालको संयन्त्र चाहिँदो रहेछ? यहाँ त सडक विभागको महानिर्देशकका रूपमा चाहिँ पदमा हुनुहुन्छ, यहाँले देख्नु भएको अप्ठ्याराहरू चाहिँ के के रहेछन्?
अब एउटा चाहिँ के छ भने हाम्रो एउटा जुन अहिले यहाँले भन्नुभयो बजेटको सुनिश्चित ठ्याक्कै त्यो उसलाई हाम्रो प्लान अनुसारको बजेट विनियोजन एउटा भयो। अनि एउटा कन्ट्र्याक्टरमा हामीले जोइन्ट भेन्चर कम्पनीहरू आइरहेका हुन्छन्। जोइन्ट भेन्चर कम्पनीमा चाहिँ सबै कम्पनी जोइन्ट भेन्चरका सबै कम्पनीहरूलाई लियाबल गराउन सकेको छैनौँ। त्यस कारण सबै जोइन्ट भेन्चरलाई उत्तिकै उत्तरदायी बनाउने अनि कन्ट्र्याक्टरहरूको जुन अहिले पाँचवटा त भनियो, त्यो पाँचवटा नम्बर अफ पाँचवटा होइन कि क्यापासिटी अनुसार काम दिन सक्ने व्यवस्था गर्ने अनि ठेक्का टर्मिनेट गर्ने बित्तिकै तुरन्त ठेक्का लाउन सक्ने व्यवस्था गर्नु पर्यो। अब टर्मिनेट गर्छौँ फेरि अदालत प्रक्रिया जाँदाखेरि लामो समयसम्म अल्झिने अवस्था छ, त्यो गर्ने। र अनि एउटा निर्माण लोकल निर्माण सामग्री त्यो निर्माण उद्योगकै रूपमा चाहिँ ठाउँ ठाउँमा र उत्पादन गर्ने र त्यो ठाउँको मात्रै उपयोग गर्न पाउने भन्ने ऊ राखिदिने। अनि स्थानीय निकायहरूले चाहिँ समन्वय, यस्ता विविध कारणहरू सबैले सबैलाई हाम्रो हो भनेर यो देशकै प्रोपर्टी हो भनेर सहयोग गऱ्यो भने चाहिँ अब गर्न नसकिने भन्ने चाहिँ होइन। अब विज्ञता र हिसाबले हामीसँग चाहिँ म्यान पावर चाहिँ राम्रो छ, इक्विपमेन्टहरू पनि छन्, तर हामीले चाहिँ अब हाम्रो समन्वयमा र अलिकति हडलै छ।
हस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको निर्माण सरकारमा हामीसँग हुनुहुन्थ्यो सडक विभागका महानिर्देशक रामहरि पोखरेल। उहाँसँग नेपालको सडक निर्माणमा देखेका अप्ठ्याराहरूको विषयमा छलफल गऱ्यौँ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।